अहिले जुन एउटा ब्याङ्कमा गएर फोरेन करेन्सी प्राप्त गर्ने हो अथवा प्राप्त हुने हो होइन, अथवा त्यहाँ चाहिँ स्टक नहुने हो अथवा गइसकेपछि खाली हात आउनुपर्ने हो भन्ने जुन किसिमको एउटा अन्योलता रहेको हुन्थ्यो र विभिन्न ब्याङ्क मार्फत चाहिँ मलाई यो विदेशी मुद्रा आवश्यक परेको छ, के छ ब्याङ्कमा चाहिँ अहिले स्टक छ कि छैन अथवा मैले प्राप्त गर्नलाई के गर्नु पर्ला भन्ने जो चाहिँ अहिले धेरै कौतूहलता र धेरै जिज्ञासा र धेरै ठाउँमा भौतारिरहने अवस्थालाई एउटा एक किसिमले चाहिँ सजिलो होस् भन्ने हेतुले हामीले एप्स मार्फत चाहिँ सेवाग्राहीले यो चाहिँ उहाँहरूले थाहा पाउन सक्नुहुनेछ कि हामीले चाहिँ निम्न बमोजिमका यो डकुमेन्टहरू हामीले ब्याङ्कमा चाहिँ पेस गऱ्यौँ, हामीसँग चाहिँ यो सुविधा, यो चाहिँ विदेशी मुद्रा हामी उपलब्ध गराउन सक्नेछौँ भन्ने चाहिँ यो एप्स मार्फत उहाँहरूले जानकारी पाउनुहुनेछ। यसले गर्दा उहाँहरूले प्रभु बैंकले जुन एप्स मार्फत चाहिँ कम्युनिकेसन भइसकेपछि उहाँहरूले कुनै पनि समयमा ब्याङ्क सञ्चालनमा रहेको अवस्थामा अथवा हाम्रो एयरपोर्टमा हामी 24 घन्टा त नभनौँ, प्रोभाब्ली हामी लेट आवरसम्म, लेट इभिनिङसम्म पनि हाम्रो चाहिँ एयरपोर्ट काउन्टर सञ्चालनमा रहेको अवस्थामा उहाँहरूले चाहिँ सकल डकुमेन्ट चाहिँ काउन्टरमा प्रस्तुत गर्नुभएपछि विदेशी मुद्रा सधैँ सहज किसिमबाट प्राप्त हुनेछ भन्ने उद्देश्यले हामीले यो एप सञ्चालनमा ल्याएका हौँ। र यहाँहरूले जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो यस एप्स लन्चिङ प्रोग्रामलाई जुन किसिमको चाहिँ उत्सुकता साथ सहभागिता हुनुभयो, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्दै यस सन्दर्भमा अरू थप जानकारी दिनको लागि म मेरा मित्र चिफ अपरेटिङ अफिसरलाई म यो माइक हस्तान्तरण गर्छु र यहाँहरूको विशेष उपस्थितिलाई धन्यवादसहित म फेरि पनि यस कार्यक्रमलाई अगाडि बढाउनको लागि म चाहिँ मेरा मित्र चिफ अपरेटिङ अफिसरलाई म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद मनिराम सर। अलिकति ब्याकग्राउन्ड त मनिराम सरले अघि प्रोभाइड गरिसक्नु भएको छ। यो विशेष गरी हामीले के प्रयास गरेका छौँ भन्दाखेरि अलिकति डिजिटल प्लेटफर्म अलिकति युज गरेर अलिकति कस्टमरको एक्सपिरियन्सलाई चाहिँ अलिकति उहाँहरूको जुन चाहिँ कस्टमर एक्सपिरियन्सलाई चाहिँ अलिकति इन्हेन्स गर्न सकिन्छ कि भन्ने मोडालिटीमा हामी हेरिराखेका छौँ। त्यसमा चाहिँ यो एउटा चाहिँ सुरुको स्टेपिङ स्टोन भनौँ न, सुरुको एउटा प्रयास मात्रै छ। यसलाई हामी अझै विस्तृत रूपमा अझै विभिन्न डिजिटल प्लेटफर्महरू युज गरेर हामी यसलाई अझै तपाईँहरू ग्राहकहरूलाई जुन सेवा छ सेवालाई अझै विस्तृतीकरण गर्दै लैजाँदैछौँ। त्यसमा मैले यही विषयमा चाहिँ सानो एउटा प्रेजेन्टेसन तयार गरेको छु जुन चाहिँ प्रस्तुत गर्न चाहन्छु हजुरहरूकोमा समक्ष। त्यसमा अहिले सबभन्दा धेरै चाहिँ मूल्यवान के त, सबभन्दा भ्यालुएबल के त अहिले चाहिँ सम्पूर्ण हामीहरूलाई, सम्पूर्ण ग्राहकहरूलाई, सम्पूर्ण हामीहरू सबैजनालाई चाहिँ के त सबभन्दा भ्यालुएबल भन्दाखेरि सबभन्दा अगाडि त हामीलाई के आउँछ भन्दाखेरि पैसा। किनभने पैसा भन्ने नै सबभन्दा मूल्यवान हो जस्तो लाग्छ सबैजनालाई, सर्वप्रथम एकदम फेस भ्यालुमा आउने चाहिँ। तर विभिन्न स्टडीहरूले के देखाएको छ भन्दाखेरि सम्पत्ति अथवा जुन चाहिँ भौतिक कुराहरूले मात्रै चाहिँ खुसी बनाउँदैन भन्ने आएको छ। जस्तो यो हार्वर्ड बिजनेस रिभ्यूको चाहिँ रिसेन्टली स्टडी छ जुनमा चाहिँ तपाईँहरूलाई केले खुसी बनाउँछ त भनेर चाहिँ त्यसमा हेर्दाखेरि सबभन्दा मूल्यवान चाहिँ टाइम भन्ने चाहिँ देखाइरहेको छ। विभिन्न अध्ययनहरूले पनि टाइम चाहिँ सबभन्दा मूल्यवान हो भन्ने देखाइरहेको छ। त्यही कारणले अहिले चाहिँ केमा चाहिँ बढी इन्भेस्ट गर्नु भनेर भन्छ भन्दाखेरि हामीले जस्तो हामीसँग पर्सनल जुन फाइनेन्स छ त्यो पनि हामीले लगानी गर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई टाइम केले सेभ गर्छ त्यसमा चाहिँ बढी लगानी गर्नु भनेर भन्छ। जस्तो हाम्रो डेली कमिसन हुन्छ, अफिसबाट घर जान्छौँ हामी, घरबाट अफिस जान्छौँ, त्यसमा पनि हामी घरको अलिकति नजिक भयो भने चाहिँ त्यसले पनि टाइम सेभ गर्छ भनेर भन्छ। त्यसरी लगानी चाहिँ त्यसरी गर्नुपर्छ भनेर भन्छ। जस्तो हामी अब धेरैजना त म्यारिड नै छौँ होइन, अब घरमा पनि यदि हामीसँग वासिङ मेसिन भयो भने चाहिँ धेरै टाइम हामीलाई सेभ हुन्छ, त्यसले बचत गर्छ। किन भन्दाखेरि त्यसलाई कपडालाई चाहिँ साबुन लाउने अनि त्यसपछि धुने भिजाउने त्यो गर्नु भन्दाखेरि मेसिनमा राखिदियो भने अब यो 20-25 हजारमा चाहिँ वासिङ मेसिन आउँछ। त्यसरी चाहिँ अलिकति टाइमले चाहिँ हामीलाई चाहिँ अलिकति हाम्रो लाइफलाई चाहिँ अलिकति इजी र सहज बनाउँछ भन्ने चाहिँ छ। र त्यही प्रयासमा चाहिँ टाइम कसरी सेभ गर्ने त, टाइम हामीले कसरी सेभ गर्ने भन्ने कुरालाई चाहिँ हाम्रो जुन चाहिँ हामीले जुन कस्टमरलाई सर्भिस दिइरहेछौँ, हामीले ग्राहकहरूलाई जुन सेवा दिइरहेछौँ, त्यसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अहिले वर्ल्ड वाइड आइरहेको ट्रेन्ड के हो भन्दाखेरि बढी चाहिँ डिजिटाइजेसन गर्ने होइन, जुनले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अटोमेट गरिदिएर त्यसलाई चाहिँ जस्तो हामीसँग लगभग अहिले चाहिँ मोटामोटी हेर्दाखेरि हाम्रो 77% टाइम जुन चाहिँ हाम्रो एक्टिभ टाइम छ, एक्टिभ टाइमको 77% टाइम चाहिँ हाम्रो मोबाइलमादेखि लिएर कम्प्युटरमा त्यसमा चाहिँ उपयोग भइरहेछ भन्ने जस्तो चाहिँ अध्ययनहरूले देखाउँछ। त्यही कारणले यो डिजिटाइजेसनतर्फ गयो भने चाहिँ त्यसले हामीलाई अलिकति सरलीकृत गर्छ र टाइम पनि सेभ गर्छ भन्ने हिसाबबाट अहिले वर्ल्ड वाइड ट्रेन्ड चाहिँ त्यसरी चलिरहेको छ। र त्यसैमा हेरौँ न, यो भर्खर हाम्रो जस्तो भर्खर म्यारिड हुनुभयो हाम्रो पुष्प भाइ यहीँ हुनुहुन्छ। अब यो बिहा गर्दाखेरि के हेर्ने रे भन्दाखेरि त्यहाँ के भनेको छ भन्दाखेरि लेडिजको चाहिँ आफ्नो फ्यामिलीले चाहिँ उसलाई खाना बनाउनु त आउँदैन, तर कसरी अर्डर गर्ने भन्ने चाहिँ अनलाइनबाट कसरी अर्डर गर्ने भन्ने चाहिँ आउँछ भनेर भनेको छ कि। भन्नाले अब उसको एउटा त्यो वायरलेस डिभाइस छ टाउकोमा, एउटा सानो कार्टुन हो जुनले चाहिँ अहिलेको जुन परिवेश छ त्यसलाई चाहिँ अलिकति चित्रित गरिरहेको छ। भन्नाले अब जस्तो अहिले विभिन्न फुडमान्डुहरूदेखि लिएर विभिन्न जुन छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब के भएन भन्दाखेरि खाना पकाउनै पर्छ भन्ने पनि भएन। र त्यसरी चाहिँ डिजिटाइजेसनको चाहिँ युज गरिरहेको छौँ हामी। अहिले हामीले प्रभु बैंकले अहिले जस्तो डिजिटल प्लेटफर्ममा के के सेवाहरू प्रदान गरिरहेको छौँ भनेर तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ जस्तो हाम्रो मोबाइल वालेटहरू चाहिँ छ, मोबाइल ब्याङ्किङ चाहिँ हाम्रो अन छ, जुनबाट चाहिँ जस्तो क्युआरहरूबाट पनि पेमेन्ट हुन्छ। जस्तो यो बाहिर र स्पेसली इन्डियामा चाहिँ बढी जस्तो पेटिएमहरूदेखि लिएर बढी एकदम बढी प्रयोग हुन्छ, यहाँ चाहिँ अलिकति नयाँ छ तर सुरु भइसकेको छ। र त्यही चिज चाहिँ हाम्रो एडिसीको हेड हाम्रो टङ्क सर पनि यही हुनुहुन्छ, अहिले लास्टमा केही एड पनि गर्नु होला उहाँले। क्युआरको पेमेन्टहरूदेखि लिएर अनलाइन पेमेन्टहरू पनि हामीले चाहिँ मोबाइलबाटै सबै यो चाहिँ धेरैजना हजुरहरूले पनि प्रयोग गरिराख्नु भएकै छ। त्यस्तै गरी हामीसँग यो mobile banking, e banking पनि छ, जुनबाट चाहिँ जस्तो यदि हामी डेस्कटप कम्प्युटरहरू चलाउँछौँ भने चाहिँ कम्प्युटर थ्रुबाटै चाहिँ हामीले पेमेन्टहरू विभिन्न पेमेन्टहरू गर्ने, फन्ड ट्रान्सफरहरू गर्ने पनि हाम्रो इनेबल छ। त्यस्तै गरी यो अनलाइन ट्रेडिङ सेभिङ अकाउन्ट भनेर हामीले जुन गरेका छौँ त्यो चाहिँ सर्वप्रथम हामीले यो जुन नेप्सीसँग नेप्सी जुन अनलाइन भयो त्यसमा हुन चाहिँ धेरैवटा समस्याहरू थियो, किनभने यो विभिन्न धेरैवटा चाहिँ पार्टीहरू यसमा इन्भल्भ हुनुभएको भएर। तर हामीले इनेबल चाहिँ सुरुमा हामीले गरेका थियौँ। यो चाहिँ जस्तो ग्लोबल आइएमबी र हामी ड्युटाले चाहिँ विशेष अझै हामीले चाहिँ बढी चाहिँ पुस गरेर यो अनलाइन ट्रेडिङमा चाहिँ लैजानुपर्छ भन्ने हिसाबबाट चाहिँ हामीले इनेबल गरेका थियौँ। अहिले अब रिसेन्टली त एनसिएचएल थ्रुबाट जस्तो यसमा चाहिँ हाम्रै ब्याङ्कमा खाता हुनुपर्छ र तर अब चाहिँ के भन्दाखेरि अहिले एनसिएचएलले पनि लन्च गरेको छ नेप्सीसँग मिलेर, त्यसले गर्दाखेरि चाहिँ क्रस प्लेटफर्मबाट पनि पेमेन्टहरू चाहिँ हुन्छ अनलाइन पेमेन्टबाट। तर यो चाहिँ हामीले मेसिभली लगभग हाम्रो IT department विशेष बढी खट्याएको थियो यसमा एकदम। हामीले यो गरेर चाहिँ लगभग 3-4 महिना अगाडि, 4 महिना जति अगाडि नै हामीले चाहिँ यसलाई चाहिँ लाइभमा लगाएको थियौँ। र त्यस्तै गरी अब जस्तो हाम्रो भिजा कार्डहरू पनि छ, जुनबाट चाहिँ यो चिप बेस कार्ड नै हामीले लन्च गरिसकेका छौँ, जुनले गर्दाखेरि चाहिँ कार्डबाट चाहिँ सम्पूर्ण पेमेन्टहरू हुन्छ र त्यसलाई हामीले अझै कन्ट्याक्टलेसमा लैजानलाई हामी प्रयास गरिरहेका छौँ। त्यसै गरी हामीले अब रिसेन्टली लगभग 1.5 महिना जति अगाडि हामीले लन्च गऱ्यो भने चाहिँ अनलाइन अकाउन्ट ओपनिङ, जस्तो अनलाइनबाट नै हामीले अकाउन्टको चाहिँ ओपनिङहरू पनि इनेबल गरेका छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले र हाम्रो ग्राहकहरूले चाहिँ घरबाट नै सम्पूर्ण चाहिँ फर्महरू फिलअप गरेर चाहिँ अनलाइन नै अकाउन्ट ओपनिङको लागि चाहिँ रिक्वेस्ट गर्न सक्छ। र आज हामीले जुन चाहिँ लन्च गर्न लागिरहेको छौँ, अघि हाम्रो चिफ बिजनेस अफिसर मनिराम सरले अघि न केही जानकारी गराइसक्नु भएको छ। त्यसमा चाहिँ अब विशेष गरी के भइरहेछ भन्दाखेरि जस्तो हामी अब विदेश जानै पर्ने हुन्छ विभिन्न काम काजले गर्दाखेरि चाहिँ यसरी चाहिँ विदेश जाँदाखेरि चाहिँ जेनरली हामीसँग के हुन्छ भन्दाखेरि भिजा हुन्छ, टिकट हुन्छ हामीसँग। त्यसपछि चाहिँ हामीलाई के भन्दाखेरि विदेशी मुद्राको सटाइ चाहिन्छ हामीलाई।
र त्यो सर्टेन हुँदाखेरि हामीसँग एउटा अप्सन चाहिँ के हुन्छ भन्दाखेरि भिजा र टिकट भइसकेपछि हामी ब्याङ्कमा जाने र लाइनमा लागेर बस्ने। त्यसमा अघि मनिराम सरले भनिसक्नु भएको छ। अब यसरी लाइन बस्दाखेरि त्यहाँ विदेशी मुद्रा छ छैन पनि थाहा हुँदैन। अर्को कुरा हामीलाई कस्तो हुन्छ भन्दाखेरि जस्तो भोलि अथवा पर्सि चाहिँ हामीलाई उड्नुपर्ने हुन्छ, अनि त्यो उड्नुको अगाडि चाहिँ फेरि ब्याङ्कमा गएर फेरि लाइन लागेर अर्को 1 घन्टा 1.5 घन्टा बसेर अनि विदेशी मुद्रा सार्दाखेरि चाहिँ कस्तो भने एकदम हामीलाई रसको एकदम चाहिँ हतारको फिल हुन्छ। त्यही कारणले एउटा अप्सन त्यो लाइनमा बस्ने हो भने हामीले त्यसको अल्टरनेटमा चाहिँ त्यसको विकल्पको रूपमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो एपलाई चाहिँ हामीले अगाडि सारेका छौँ, जुनको हामी अहिले सानो एउटा डेमो र एउटा हामीसँग एउटा टिभी एड पनि छ, त्यो हामी हजुरहरूको अगाडि प्रस्तुत गर्छौँ। अहिले त्यो एपबाट रिक्वेस्ट गरिसकेपछि हामीले डलर लिएपछि सोझै हामी चाहिँ फ्लाइ गर्नलाई रेडी हुन्छौँ। र फ्लाइ गर्दाखेरि पनि के छ भन्दाखेरि हाम्रो एयरपोर्टमै हजुरहरूलाई कतिको जानकारी छ, एयरपोर्टमा हाम्रो काउन्टर पनि छ, जुन चाहिँ जहिलेसम्म त्यो फ्लाइट हुन्छ, फ्लाइट हुँदाको बखतसम्म सम्पूर्ण त्यो काउन्टर चाहिँ हामीले खुला राख्नै पर्ने हुन्छ। त्यो भनेको अब अहिले लगभग 18-20 घन्टा चाहिँ अहिले पनि ओपन नै छ त्यो चाहिँ। त्यही कारणले त्यहीँबाट नै तपाईँहरूले पिकअप गर्न पनि सक्नुभयो, कतै गएर लाइन लाग्नुपर्ने आवश्यकता पनि हुँदैन। योबाट चाहिँ हामीले ग्राहकहरूलाई चाहिँ त्यो सेवा दिन खोजिरहेको छौँ। र सानो हामी डेमो दिन चाहन्छौँ र त्योभन्दा अगाडि सानो हाम्रो एउटा टिभिसी छ, त्यो एकचोटि रन गरेर हजुरहरूलाई देखाउन चाहन्छु त्यसमा चाहिँ।
Do you love to travel throughout the world? Or you're just traveling for the study? We know we all love to travel. You got your visa and tickets, but you're anxious about long lines in exchanging the currency. Don't worry, when there is a problem, Prabhu has all the solution. Yes, Prabhu Easy Forex mobile app. Download the app and select the currency you want and choose the amount. Now, fill all the flight information and upload tickets and the visa documentations. Now, get ready to travel without any currency hassles. Receive your money right at airport from Prabhu Bank counter. Collect your currency and fly like a hero. Prabhu Easy Forex, your foreign currency partner.